सबैमा मेरो नमस्कार छ। आज धेरै समयपछि फेरि म नयाँ भ्लग लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। आजको भ्लगमा चाहिँ के के हुन्छ भन्ने यहाँहरूलाई कौतूहलता पनि लाग्न सक्छ। आज चाहिँ हामी सबै कामधाम एकातिर राखेर आज साली नदीको यात्रा गर्दैछौँ। अब यात्रामा के के हुनेछ त्यो सबै तपाईँहरूलाई देखाउनेछु। यता मेरो प्रिय पनि रेडी भइसक्नु भएको छ। अब हामी चाहिँ रेडी भएर हिँड्ने तयारीमा छौँ। अब हाम्रो यात्रामा के के हुन्छ अनि साली नदीमा गइसकेपछि के के हुन्छ सबै कुराहरू तपाईँहरूलाई हामी देखाउनेछौँ। तर त्यसको लागि चाहिँ हामीलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सबै रमाइलो कुराहरू, यात्राका कुराहरू, सबै कुराहरू तपाईँहरूलाई हामी देखाउनेछौँ, होइन? केही छ भन्नु?
एकदमै भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। साथै हामीसँगै स्वस्थानीको व्रत यो महिनाभरि नै चलिरहन्छ के अरे होइन, एक महिनासम्म हुन्छ। अनि हजुरहरूले चाहिँ हाम्रै भ्लगबाट दर्शन गर्नुहोला, जति पनि आउन सक्नु भएको छैन होइन, चाहेर पनि टाढाको बाटो, अनि यही भन्न चाहन्छु।
ओके ल दर्शक महानुभावहरू, अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ है। अब हामी यात्रा गर्ने तयारीमा छौँ, निस्किन लागिसकेका छौँ। अब हामी यात्राको कुराहरूदेखि लिएर साली नदीसम्मको यात्रा कस्तो रहनेछ त्यो सबै सबै तपाईँहरूलाई हामी देखाउनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। Thank you.
अब चाहिँ हामी बाइक निकालेर साली नदीको यात्रा तय गर्दैछौँ। हामी चाहिँ बाइकमै जाँदैछौँ किनकि हामीलाई फेरि दिउँसो एकछिन पसल खोल्न पनि आइपुग्नु पर्छ, छिटो पनि हुने भएको कारणले चाहिँ बाइकमा जाँदैछौँ। नजिक पनि छ। हामी अब एक डेढ घन्टामा चाहिँ साली नदी पुग्नेछौँ है त यहाँबाट। ल म पनि बसिसकेको छु बाइकमा। अब हामी भेट्नेछौँ साली नदीमा। हामीसँगै दर्शन गर्नु होला है त। बाटोको भ्यूहरू पनि कस्तो देखाउँछु।
यतिखेर चाहिँ हामी गोपी कृष्णको अगाडि पेट्रोल पम्पमा पेट्रोल हाल्दैछौँ र अब पेट्रोल हालिसकेपछि चाहिँ हामी सिधै हाम्रो यात्रा साली नदीको रहनेछ है त। हामी पेट्रोल हालेर पनि यहाँबाट हिँडिसकेका छौँ। आज शनिबार भएको भएर होला अलिकति बाटो खाली खाली छ, चिसो पनि छ। बिहान बिहानै भएर बिहानको झुल्के घामसँगै हाम्रो यात्रा तय भइसकेको छ। अब हामीलाई हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, अब चाहिँ भने हामी साली नदीको गेटभन्दा अलिक बाहिर पार्किङ गरेर अब हामी यता बाहिर मेन गेटबाट चाहिँ एकदमै धेरै भिड भएको हुनाले यता अलिकति भित्र गल्लीबाट साली नदीतिर हामी प्रवेश गर्दैछौँ है, मेन मन्दिरतिर। यता भित्रको यो गल्लीबाट बाटो छ भनेर चाहिँ हामी यहाँबाट प्रवेश गर्दैछौँ। अब हामी केही मिनेटमै मन्दिरको सेरोफेरोमा पुग्नेछौँ। सेरोफेरोमा आइसक्यौँ, मन्दिरमा पुग्नेछौँ है त। एकछिन हामीलाई हेर्दै गर्नुहोला। हेर्नुहोस् त, यो कति अलि बाहिरबाट नै एकदमै भिडभाड देखिएको छ। आज शनिबार भएर पनि होला, आज चाहिँ भिड हामीले सोचेको भन्दा धेरै नै देखिरहेको छौँ। यो त मन्दिरभन्दा अझै केही माथिको भिड हो है। अझै योभन्दा भित्र कस्तो छ ल। ओहो my God, आज त भिड त कुम्भ मेला जस्तो देख्छु मैले यहाँबाट होइन। आँखाले भ्याइ नभ्याइसम्म बाटोभरि यहाँ मान्छेभन्दा अरू केही पनि छैन। आज यो भित्र चाहिँ सवारी साधन प्रवेश गर्न पनि दिइएको छैन रहेछ है, किनभने एकदमै भिड छ। यो मान्छे बाटोभरि ठेलामठेल भएर हिँड्नुपर्ने अवस्था छ। हेर्नुहोस् त, मन्दिरको कति बाहिरदेखि नै यति ठुलो भिड छ, आउने जाने दोहोरो भइरहेको छ। हाम्रो व्रतालुहरू पनि यहाँ हिँडिराख्नु भएको छ। ओहो, यो भिड हेर्नुहोस् है त, एकछिन तपाईँहरूलाई म यो भिड देखाउँदैछु है। ल हेर्नुहोस् त दर्शक महानुभावहरू, आज चाहिँ साली नदीमा यो एकदमै ठुलो भिड छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। आज चाहिँ यहाँ एकदमै लाइन पनि ठुलो छ, एकदमै हिँड्न पनि गाह्रो अवस्था छ। धेरै ठाउँको मन्दिरहरू चाहिँ हामीले दर्शन गरियो, तर आजको जस्तो यो ठुलो अनि धेरै भिड चाहिँ मैले अहिलेसम्म देखेको थिएन। आज चाहिँ यति ठुलो भिड छ, लाइन त्यस्तै छ। आज केही नभए पनि 3-4 घन्टा चाहिँ लाइन बस्नुपर्ने मैले देखिरहेको छु। तर मन्दिरमा आइसकेपछि हामीले यस्तो दुःख कष्ट चाहिँ मान्नु हुँदैन, मानिँदैन पनि।
कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हाम्रा व्रतालुहरू तपाईँहरूका आफन्तहरूलाई तपाईँहरूको भागमा परेको यो दान दर्शक श्रद्धालु भक्तजनहरूले दान गरेका प्याकेटलाई लिन पठाइदिनको लागि अनुरोध गर्न चाहन्छु। श्रद्धालु भक्तजनहरू, श्री माधव नारायण भगवानको एक महिने मेलाको परदेश यात्राको दोस्रो चरणको आज पहिलो दिन। आज हामी श्री माधव नारायण भगवानको विराजमान साँखुबाट पनौती हुने जानकारी गराउन चाहन्छु र भोलि बिहान श्री माधव नारायण भगवानको स्नान पनौतीमा हुने र बेलुका श्री माधव नारायण भगवानको फुल।
लक्ष्मीजी हजुरलाई सुभद्रा दाहालजीले कुरिएर बसिरहनु भएको छ। लक्ष्मी खत्रीजीले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकामना पुर्याउनुहोस् भनेर 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगी हातहरू बढाउने क्रममा टेकबहादुर बुढाथोकीज्यूले स्वर्गीय बिन्दा माया बुढाथोकीको सम्झनामा समस्त देवबहादुर चरङ्गो बस्ने जीवहरू समस्त पितृ उद्धारको निमित्त 105 रुपियाँ आर्थिक सहायता प्रदान। गौतमज्यूले समस्त पितृ उद्धारको निमित्त 505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
उहाँहरूको सम्पूर्ण मनोकामना पुरा होस्, जय होस्। सहयोगी हातहरू बढाउने क्रममा रियान अरिया रेग्मी सपरिवारबाट भगवान श्री माधव नारायणको मूर्ति निर्माण कार्यमा रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। दिम्मा राजवंशी सपरिवारबाट रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। कृष्ण सुन्दरज्यूले पनि रु 110 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगी हातहरू बढाउने क्रम जारी छ। सहयोगकै क्रममा
आउन
शान्ति समृद्धिको कामना गर्दै भगवान श्री माधव नारायण मूर्ति निर्माण कार्यमा रु 101 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
श्री माधव नारायण भगवानलाई सम्झेर यो दानको क्रममा भने यस भाइजीहरूले
उहाँहरूको मनोकामना पुरा होस्, जय होस्। जय श्री माधव नारायण।
श्रद्धालु भक्तजनहरू, श्री माधव नारायण भगवानको एक महिने मेलामा श्री माधव नारायण भगवानको परदेश यात्राको क्रममा आज दोस्रो चरणको पहिलो दिन हामी श्री माधव नारायण भगवानको साथमा परदेश यात्राको क्रममा आज मथुरापुर ऐतिहासिक नगर साली नदी साँखुबाट हामी पनौती जाँदैछौँ र भोलि बिहान श्री माधव नारायण भगवानको स्नान पनौतीमा हुने जानकारी गराउन चाहन्छु भने साँझ श्री माधव नारायण भगवानको प्रस्थान पुनः यस पवित्र तीर्थस्थलमै हुने जानकारी राख्न चाहन्छु।
आदरणीय श्रद्धालु भक्तजनहरू, आदरणीय श्रद्धालु भक्तजनहरू, यस ऐतिहासिक धार्मिक पवित्र पुण्य तीर्थस्थल साँखु साली नदीमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यस श्री माधव नारायण संस्थान तथा साली नदी सुधार समिति हृदयदेखि नै स्वागत गर्दछौँ।
त्यसै गरी विष्णु पार्वतीज्यूबाट 110 रुपियाँ सहयोग प्रदान भएको छ। विष्णु पार्वतीज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्, उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, यहाँहरू पनि श्री माधव नारायण भगवानलाई सम्झेर
हजुरहरू।
दामी दामी नेवारी सेट है।
साली नदीमा नेवारी सेट।
दर्शन गरेपछि साह्रै भोक लागेर नेवारी सेट खाँदै आयौँ।
फाइनल्ली हामी चाहिँ पसल आइसक्यौँ। अनि मन्दिरमा यति धेरै भिड थियो आज, हामीले भिडियो बनाउन पनि पाइएन मान्छे।
धेरै धेरै भिडियो चाहिँ बनाउनु पाइएन, अलिअलि मात्रै।
हजुर अलिअलि बनायो, त्यही पनि मान्छेको त्यो भिड मात्रै देखाउन पाइयो नि। हामीले पूजा गरेको यताउति भिडियो देखाउनु पाएनौँ हजुरहरूलाई। जे होस् आज चाहिँ भगवान् पनि स्नानको लागि निस्कनु भएको थियो, अनि साँखुमा कता कता नुहाउने भनेर उहाँ निस्किसक्नु भएको थियो। हामी पनि एकछिन ढिला पुग्यौँ। अनि त्यसपछि हामीले मन्दिर बाहिरको भगवान्लाई चाहिँ पूजा गरेर आयौँ। आफ्नो मनमा भगवान् हुन्छ, भगवान् खोजेर मन्दिर चाहिँ जानु पर्दैन होइन, त्यस्तै लाग्छ मलाई चाहिँ।
एकदम ठिक हो, कुरो ठिक हो। म चाहिँ थकाइ लगाएर खासै बोल्ने जग्गा छैन यतिखेर।
हामी यति धेरै लाइन थियो आज, लाइन भन्दा पनि भिड त्यस्तै। अनि जे होस् हामी सकुशल घर आइपुग्यो। अनि पसल खोल्यौँ आज चाहिँ ढिला भए पनि।
ल सबैलाई धेरै धेरै धन्यवाद, अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो। अब फेरि छिट्टै हामी नयाँ भ्लग लिएर तपाईँहरू सामु उपस्थित हुनेछौँ। आजको भ्लग चाहिँ हामी यहीँ अन्त्य भएको यहाँलाई जानकारी गराउन चाहन्छौँ। सबैजनालाई धेरै धेरै सम्झना, मिठो माया, स्वास्थ्यको ख्याल राख्नुहोला, स्वस्थ मस्त व्यस्त रहनुहोला। हस्त धन्यवाद है त।